बुवा, यहाँलाई रुट नेपालमा स्वागत छ।
धन्यवाद।
हजुर, सुरुमा तपाईँको नाम भनिदिनुहोस् न बुवा।
मेरो अमरबहादुर घरती, घर कोर्जबाङ गाविस वडा नम्बर 1 रोल्पा, तर अहिले माडी गाउँपालिका वडा नम्बर 6 भएको छ हाम्रो गाविस।
हजुर, घर चाहिँ रोल्पा। हजुर हजुर, तपाईँ चाहिँ भारतीय गोर्खा सैनिकको रिटायर्ड हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर, कति वर्ष तपाईँले भारतीय सैनिकमा रहेर काम गर्नुभयो?
17 वर्ष गरेँ।
17 वर्ष है।
हजुर।
त्यति बेलामा रोल्पा रुकुमबाट चाहिँ तपाईँ त्यो भारतीय सैनिकमा कसरी देखिन पुग्नुभयो बुवा? थोरै तपाईँको विगतले सम्झिनुहोस् त।
म लिबाङ जाने काम परेको थियो एउटा इन्डिया, त्यो भर्ती नापिनुभन्दा 2-4 दिन पहिला म इन्डिया कालापार भन्थ्यो, कालापार गएको थिएँ। त्यहाँबाट एउटा फिलिप्स फिल्टिना रेडियो ल्याएको थिएँ।
हजुर
गाउँघरमा के भन्थ्यो भने जो पनि लाइसेन्स बनाउनु पर्छ, पास गरेपछि मात्रै चलान पाइन्छ, नत्र पाइन्न भन्ने कुरो थियो। त्यो पास गर्न गएको थिएँ।
हजुर,
त्यतिखेर आरओ सुबदार अर्घाखाँचीका सुबदार साहब आउनुभएको रहेछ नाप्न रोल्पाको सदरमुकाममा।
रोल्पाको सदरमुकाममा। हजुर।
त्यतिखेर त्यहाँ नाप्यो, नापेर यारोले चित दियो, यारोले चित लिएर घर आएर बल्ल गोरखपुर गएर भर्ती भएको
त्यति बेलामा तपाईँ रोल्पाको सदरमुकाम लिबाङमा भेट भयो भनेर भन्नुभयो होइन? त्यहाँ पनि केही नापतोलहरू केही हुन्थ्यो, त्यहाँ भर्ती पनि हुन्थ्यो र त्यो बेलामा?
हुन्थ्यो। त्यतिखेर तपाईँको घरती गाउँमा पनि नापेको रहेछ, घरती गाउँदेखि लिएर लिबाङ गएको रहेछ।
हजुर,
गाउँ गाउँमा जान्थे, नर्मल कलर भिजनहरू चेक गर्ने, नर्मल हाइट वेटहरू, नर्मल चिजहरू चेक गर्थे।
चेक गर्ने।
तर अहिले जस्तो दौड्ने, बिम खिच्ने, रिच डाउन गर्ने त्यो थिएन, नर्मल चिजहरू चेक गर्थे।
ए हजुर, त्यसपछि तपाईँ चाहिँ घरबाट हिँड्नुभयो।
हजुर, घरबाट हिँड्यो, पाइदले कोइलाबास तक हिँडेर गइयो।
कति घन्टा चाहिँ हिँड्नुहुन्थ्यो त्यति बेलामा?
3 दिनमा कोइलाबास पुगिन्थ्यो।
3 दिन।
हजुर।
त्यति बेलामा बुवा आमाले चाहिँ के भन्नुभयो तपाईँ चाहिँ म लाउरे बन्न जान्छु बुवा आमा भन्दाखेरि चाहिँ?
आमाले चाहिँ जाने होइन, त्यहाँ त लडाइँमा मरिन्छ, जाने होइन भन्नुहुन्थ्यो आमाले।
हजुर
बुवाले चाहिँ ठिकै छ, आफ्नो कर्म विचार गर्ने त हो, मर्न जाने होइन, कति लाउरेहरू आएर पेन्सन पाइरहेछन्, छुट्टी आइरहेछन् भनेर हौसला दिनुहुन्थ्यो बुवाले।
हजुर
त्यही भएर बाको हौसलामा म गएर भर्ती भएको।
हजुर, तपाईँ त्यो 3 दिनसम्म पैदल हिँडेर इन्डिया पुग्दै गर्दाखेरि बाटोमा चाहिँ मनमा कस्ता कुराहरू खेल्थे? म लाउरे बनाउला जस्तो लाग्थ्यो कि म फेरि फर्केर आउनुपर्ने हो जस्तो लाग्थ्यो? कस्तो थियो बुवा तपाईँको?
मनमा त उयो दोधारे नै हुने भयो। अब उहाँ गएर कति मान्छे म मेरो गाउँका हस्तराम घरती मगर पनि म जानुभन्दा 9 महिना पहिला गोरखपुर गएर फाइनलमा फालेर आउनु भएको रहेछ।
ए
मेरो गाउँका पुसनगर बैदार मामा हुनुहुन्छ, उहाँले नै खुद मलाई के भन्नुभयो भने त्यस्तो लायकको ता फालेर आयो भने तपाईँ नगए पनि हुन्छ भन्छ, तपाईँ दुःख मात्रै हो, खर्च मात्रै हुन्छ भनेर भन्नुभएको थियो।
भन्नुहुन्थ्यो। ए
त्यो एक पनि थियो मलाई। त्यही कारणले गर्दाखेरि म चाहिँ जसरी पनि हुन्छु, भइरै देखाउँछु भन्ने मेरो उसले गर्दाखेरि चाहिँ भएँ म।
हजुर, तपाईँ भर्ती हुन जाँदाखेरि गोजीमा कति रुपियाँ हालेर जानुभयो?
भर्ती हुन जाने बेला त्यतिखेर 400 रुपियाँ आइसी मात्र लिएर गएको।
ए, त्यति बेलाको 400 त धेरै होला नि त है।
हजुर, त्यतिखेर 400 रुपियाँ धेरै नै हुन्थ्यो।
त्यसपछि तपाईँहरू भारतको कुन ठाउँमा पुग्नुभयो?
भारतको कोइलाबास गएर तुलसीपुर गइयो। तुलसीपुरदेखि छोती लाइन रेल भन्ने रहेछ, छोती लाइन रेलबाट गोरखपुर गयो। गोरखपुरमा गएर बल्ल फाइनलहरू, दौड भाग भीम सबै चिज ट्रेनिङहरू त्यहीँ गरेर।
ए, कति कक्षा पढेर जानुभयो तपाईँ चाहिँ भर्ती हुन?
म 5 कक्षा मात्रै पास गरेको।
तपाईँले सर्टिफिकेट लगेर जानुभएको थियो झोलामा?
हजुर, त्यतिखेर नागरिकता पनि चाहिन्थेन, स्कुलको सर्टिफिकेट 5 क्लासको सर्टिफिकेट भएपछि भइहाल्थ्यो।
ए, त्यस्तो त्यति बेलामा भारतीय सैनिकमा भर्ती हुँदाखेरि त्यो सुरुवाती दिनहरूमा तपाईँहरूको पालामा चाहिँ त्यहाँका जमदारहरू, सुबदारहरू होइन, क्याप्टेनहरू चाहिँ नेपालमा आएर तालिम नगराएर त्यत्तिकै चाहिँ छानेर लान्थे भन्ने छ नि, तपाईँलाई तालिम गर्नुभएछ होइन?
हजुर, यहाँ अहिले चाहिँ यहाँ छ्यापछ्याप्तै नेपालमा जुनै ठाउँमा पनि तालिम केन्द्र छ, केटाहरू तालिम गरेर जान्छन्। तर त्यतिखेर हाम्रो तालिमको सिस्टम थिएन।
थिएन।
बिना तालिम पनि हामी, किनभने हामी रोल्पा रुकुमको चिसो हावा पानी खाएको, ताजा अर्ग्यानिक अनाज खाएकोले गर्दाखेरि शक्ति चाहिँ हुन्थ्यो, हामी आरामले कटाउन सक्थ्यौँ।
ए हजुर, कति महिना तालिम गर्नुभयो तपाईँ त्यहाँ बसेर?
गोरखपुरमा चाहिँ 1 महिना हो, 1 महिना त्यहाँ गोरखपुरमा भर्ती सेलेक्सन भएर 1 महिना बसेपछि अब 5 जिआरमा पऱ्यो। 5 जिआर र 8 जिआरको सेन्टर चाहिँ मेघालय शिलोङमा रहेछ।
ए
त्यहाँ गएर तपाईँको 18-19 महिना तालिम गर्यो।
18-19 महिना तालिम दिने चाहिँ गुरुहरू चाहिँ नेपाली नै हुनुहुन्थ्यो कि भारतीय हुनुहुन्थ्यो?
भारतीय नै हुनुहुन्थ्यो, तर हाम्रो असली 44 हप्ता हो हामीले तालिम गर्नुपर्ने, तर हामीले 84मा भर्ती भयो।
हजुर,
त्यो गर्दा गर्दा 85मा तालिम गर्दै थियौँ।
हजुर।
त्यतिखेर इन्दिरा गान्धी हत्याकाण्ड भयो, त्यसले गर्दाखेरि अलिकति तालिम रुख्यो।
ए
त्यसले गर्दाखेरि हामी चाहिँ 19 महिना हुँदाखेरि बल्ल कसम खाएको।
हजुर। कसम खाएको भन्नाले त्यहाँ चाहिँ म
तालिम
तालिम प्राप्त भयो,
प्राप्त भएर कसम खानुपर्छ। गीता लिएर चाहिँ म चाहिँ यस्तो गर्छु, मेरो बाउ आए पनि मार्छु, जो आए मार्छु, आफूभन्दा ठुलोले भने मान्छु भनेर कसम खानुपर्छ।
भारतको लागि चाहिँ गर्नेछु भनेर। भारतीय सैनिकमा तालिमहरू निकै कडा हुन्छ भन्छन् नि बुवा, हो यो कुराहरू?
न कडा हुन्छ, एकदम कडा, कडा, एकदम कडा हुन्छ।
ए
अहिले पहिला त हामीलाई त यहीँ हाम्रै नजिकको देवबहादुर मगर भन्ने छ, उसले दौड नसकेर पिटीवाला गुरुजीहरूले सिपिका सिपिका हानेर पुरा खुट्टाभरि रातै दाम हुन्थ्यो। तर अहिले पछि चाहिँ हान्दिनँ, अहिले हान्दिनँ, पहिला चाहिँ हान्थ्यो।
ए हजुर। कति कति महिना पछाडि आउनुहुन्थ्यो घरमा भेटघाट गर्न चाहिँ?
कति महिना भन्दा पनि 2 वर्ष नपुगन्जी त छुट्टी पाउँदैन। जस्तो अहिले कसम आधा खाइसकेपछि के तर तालिम आधा भइसकेपछि छुट्टी पाउँछ, तर त्यतिखेर चाहिँ कसम खाएर पनि पल्टन गएर 2-4 महिना पल्टनमा नोकरी गरेपछि मात्र छुट्टी पाउने।
हजुर। ए घरमा आउँदाखेरि चाहिँ तपाईँले भारतको त्यो लाउरेले चाहिँ घरमा आउँदाखेरि के के कोसेलीहरू ल्याइदिएर आउनुहुन्थ्यो घर परिवारहरूलाई?
घर परिवारलाई त्यही हो, घर परिवारलाई त अब नयाँ नयाँ कपडा लत्ताहरू, तर बुढापाकालाई सबभन्दा रमहरू लिएर गाउँघरको सबैलाई अलिअलि चखाउने सबभन्दा सौगात भनेको त्यही रमै हुन्थ्यो।
हजुर। त्यति बेलामा लाउरे बनेर गाउँमा आउँदाखेरि त निकै इज्जत हुन्थ्यो होला है बुवा?
इज्जत त आजकल त के को आने छुट्टी पनि 1 महिना 2 महिनाको पनि आइरहेछन्। त्यतिखेर 2 वर्षको आइन्थ्यो।
हो।
त्यसको बादमा अब गाउँको दमाईहरू आउँथे, गाजा बाजा बजाउने, त्यसको बादमा गाउँभरिका मान्छेहरू खिरेर रातभरि पैसेरी नाच्ने, त्यसको बादमा भोलि दिनभरि फेरि सरङ्गे नाच्ने, त्यो रमाइलो हुन्थ्यो।
हजुर। अनि उहाँहरू चाहिँ गाउँलेहरू घरमा आएर तपाईँको खुसियालीमा, तपाईँ घरमा पुगेको खुसियालीमा नाचेपछि गाएपछि तपाईँ लाउरे मान्छे है, त्यति बेलामा पैसा पनि दिनुहुन्थ्यो उहाँहरूलाई, केही कोसेलीहरू पनि दिनुहुन्थ्यो?
दिनुपर्छ त्यो त, पैसा त दिनु पर्यो। जस्तो नाच्छन् दमाईहरू नाच्छन् तिनीहरूलाई त्यतिखेर जमानामा 100-150 दिनै पर्थ्यो। त्यसको बाद नचारहरूलाई पनि त्यहाँ आफ्नो इज्जत अनुसार कति कति दुःख पाएको छन् त्यो अनुसार दिनु पर्थ्यो, पैसा दिनुपर्छ।
दिनु पर्थ्यो। घरमा एकदम भोज भतेर चल्थ्यो है।
हजुर, भोज भतेर पुरा दिनभरि नाच्ने, त्यसमा खानासाना त्यही बनाउने, खसी काट्ने, खुवाउने, त्यो सिस्टम हुन्थ्यो।
अब लाउरे भनेपछि त त्यति बेलामा जसले पनि छोरी दिन तयार हुन्थे अरे होइन, तपाईँको पछि चाहिँ केटीहरू कति लागेको थियो त्यो बेलामा?
म फेरि अरू जस्तो केटीको पछाडि हिँड्ने, केटीलाई खोज्दै हिँड्ने खालको म परेन, म अर्कै अर्कै टाइपको परेँ। जस्तो गाउँघरमा पनि छोट्टे बस्न पनि जान्थ्यौँ, तर छोट्टे बस्न गए पनि म केटीहरूसँग तासेर बस्दिन्थेँ। टाढैबाट रमाइलो गर्ने, हाँसो रमाइलो गर्ने, टाढैबाट बस्ने। त्यहाँदेखि मलाई एउटा गाउँका केटीहरूले चाकुराको कट्टुले पनि भनेका छन् मलाई, होइन।
ए ए त्यो भने चाहिँ कस्तो भयो?
टाढा बस्ने आवश्यक त टच भएन, एक्लै एउटा चाकुराको कट्टुले हुन्छ अरे, बगालहरू एक ठाउँमा त्यो अलग्गै बस्छ अरे।
ए तारै बस्ने। ए तपाईँले त्यस्तै भने।
त्यो अनुसारले मलाई चाहिँ कट्टुले भन्थे क्या, चाकुरा कट्टुले भन्थे मलाई।
हजुर हजुर। जागिर खाएको कति वर्ष पछाडि विवाह गर्नुभयो तपाईँले?
जागिर खाएको जस्तो 27 महिनामा छुट्टी आएँ, 20-21मा भर्ती भएर 27 महिना छुट्टी आएँ भनेपछि लगभग 24 वर्षमा बिहा गरेको।
हजुर। ए माघी विवाह गर्नुभयो आफन्तबाट?
हजुर, आफन्तै आफ्नो दाइकै सालीलाई बिहा गरेको।
ए दाइको साइले चाहिँ विवाह गर्नुभयो।
हजुर।
हजुर। जस्तो त्यति बेलामा त्यो जस्तो त्यो भारतीय सैनिकमा निकै दुःख पाइन्छ, निकै हेला गरी मागिन्छ, निकै कुटाइ खाइन्छ अफिसरहरूबाट भन्ने छ नि, यो कतिको सत्य हो बुवा?
कुटाइ खाइन्छ, रगडा चाहिँ अब त्यो तालिममा हो, तालिमको दौरानमा चाहिँ रगडा पनि कुटाइ पनि खाइन्छ।
ए
तर अघि भने कसम खाइसकेपछि चाहिँ कुटाइ गाली त्यति हुँदैन, नर्मल नै हुन्छ।
जस्तो त्यो तपाईँहरू चाहिँ ब्यारेकभित्र मात्रै बस्ने या आफ्नो फौजभित्र मात्रै बस्ने हो कि कहिलेकाहीँ भारतका गाउँहरूमा भारतीय जनताहरूसँग बसेर कुराकानी पनि गर्न पाउनुहुन्छ?
पुलिसहरू चाहिँ गाउँमा गएर जनताहरूसित घुलमिल गर्ने, बस्ने, गफ्फा गर्ने पाउँछ। तर हाम्रो आर्मी भनेपछि चाहिँ उही त्यो तारले घेराभित्र मात्रै बस्ने हो, त्यो बाहिर घुम्न पाउँदैन, सिभिलसित घुलमिल हुन पाउँदैन।
जस्तो भित्र खानपिनको थोरै कुरा गर्नु न, त्यति बेलामा रक्सीहरू चाहिँ अलिक बढी खाइन्छ भारतीय सैनिकभित्र भन्ने छ नि, हो?
नै बढी भन्दा पनि बढी चाहिँ पाइन्न, आफ्नो स्किल हुन्छ, अङ्ग्रेजी बनाएको स्केल हो। तपाईँको शनिबार, सोमबार, बुधबारमा मासु दिए हुन्छ, हप्तामा 3 चोटि मासु आउँछ।
ए
त्यही दिनमा चाहिँ एक एक पेक रम चाहिँ दिन्छ, त्यो पनि धेरै खानु पाउँदैन।
लगाउने हो।
कोही कोही खाने मान्छेले चाहिँ नखाने मान्छेको नामबाट डबल लिएर पनि खान्छन्। तर आफू त्यतिखेर म खाने थिएन, त्यो रमलाई मैले जम्मा गर्दै राख्थेँ, त्यहाँदेखि बोतलमा लिने, बक्सामा राख्दै छुट्टी आउने बेला त्यही रम पनि लिन्थेँ मैले। त्यो हजुर हजुर, क्वार्टर मास्टरसित जस्तो त्यो त खोलेको खुल्ला हुन्छ, त्यो बोतल भरिसकेपछि चाहिँ क्वार्टर मास्टरसित कन्ट्याक्ट गरेर यो चाहिँ लौ इस्यु गरिदियो, त्यो सिलबन्द भएको ल्याऊ भनेर साध्दै राख्दै गरेर लिन्थेँ मैले।
ए घरमा चाहिँ ल्याउने, बुवा आमालाई चाहिँ ल्याउने हो। ए बाटो रहेछ। हजुर, 17 वर्ष भारतीय सैनिकमा काम गर्नुभयो, त्यो अवधिमा धेरै दुःख कष्टहरू पाउनुभयो होला होइन? त्यो बेलामा त्यो बिचमा कहिलेकाहीँ लडाइँमा पनि पर्नुभयो एउटा सिपाही?
लडाइँ भन्दा पनि खास पहिला जस्तो आम्ने सामने लडाइँ चाहिँ हुँदैन, तर पनि हामी हिमाचल बोकोरोमा पल्टन हुने बेला 3 महिना इन्सर्जेन्सी को लागि जम्मू कश्मीर बारामुला भन्ने ठाउँमा गएको थियौँ।
हजुर
त्यतिखेर चाहिँ लडाइँ पर्थ्यो, गोली हानाहान हुन्थ्यो। एकचोटिको कुरा हो, हामी पानी भर्न जाने ट्याङ्कर लिएर उसमा पानी ट्याङ्कर पानी ट्याङ्कीभित्र गएको थियौँ।
हजुर।
त्यसको बादमा चारौँ तर्फबाट आतङ्ककारीहरूले घेरेर गोली
ए
गरेर हाने। त्यसको बादमा रुखको पात झरेर पुरा स्याउला जस्तो भइगयो। त्यहाँदेखि हामीले भिएमसी हजुर पानी ट्याङ्की झन्डै त्यो तपाईँको चारौँ तर्फबाट पर्खालले घेरेको थियो, त्यो गएर बच्यो।
तपाईँ चाहिँ ट्याङ्कीमा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
त्यसको बाद रुखको आद लिएर त्यहाँदेखि बिएमसीबाट बदलनीमा जेसुसले फोन गर्नुभयो। त्यसको बादमा बदलनीबाट 3-4 गाडी हाम्रो तुरुबाट आर्मीहरू आएपछि बल्ल तिनीहरू भागे, त्यहाँदेखि बच्यो।
ए तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो नि?
हामी सिर्फ दुईजना हामी गार्ड थियौँ, अरू एकजना जिसुस हुनुहुन्थ्यो, एकजना ड्राइभर, 4जना मात्रै।
तपाईँहरूसँग हतियार थिएन त?
हतियार त थियो, हतियार भए पनि के गर्ने, त्यो त चारौँ तर्फ हानिरहेको छ, ट्याङ्कीभित्र पर्खालको भित्र छन्।
ट्याङ्कीभित्र हुनुहुन्छ, एकदमै फायरिङ चाहिँ एकदमै उ भयो होला होइन, अन्धाधुन्दा
फायरिङ त एकदम अन्धाधुन्दै चारौँ तर्फबाट पूर्व पश्चिम उत्तर दक्षिण चारौँ तर्फबाट फायरिङ गरेका थिए गाउँमा, सिभिल गाउँमा।
गाउँमा हो यो कुरा चाहिँ? ए अनि तपाईँहरूको त्यो फोर्स चाहिँ कति समय पछाडि आइपुग्यो नि
लगभग बदलाइनमा हुन त त्यस इन्सर्जेन्सी इलाकामा गएको त भइयो, सबै बुध एङ्गलहरू हतियार आवश्यक हुन्छ। लगभग ती पनि लगभग आधा घन्टा पछाडि आयो होला, आधा घन्टा पछि आयो।
पछाडि? त्योभन्दा पछाडि तपाईँहरूको टिम त्यहाँ आइपुगे पछाडि, त्यो फोर्स आइसके पछाडि दोहोरो भेटन त भयो कि भएन?
भएन, त्यो उता बदलाइन आइसकेपछि त सब डरले सब भागिहाल्छ, कता गयो गयो।
भागिसके।
त्यतिखेर त्यो गाउँमा सर्च गर्ने बेलामा एउटा हतियार पनि भेटिन्न, मान्छे पनि भेटिन्नन्, सब भाग्छन्।
ए तपाईँहरूले त्यो गाउँलेहरूले दुःख त दिनु भएन?
गाउँलाई त किन दुःख दिने, हामीले गाउँलाई सिभिललाई दुःख दिने कुरा त भएन नि।
ए त्यहाँ ट्याङ्कीबाट बाहिर निस्किँदाखेरि बुलेटका त्यो खोक्काहरू चाहिँ कतिको देखिन्थ्यो बाटोमा?
बाटोमा अब त्यो घरको भित्रबाट त्यो कोना कोनाबाट गर्छ, केही देखिन्न त्यहाँ, केही पनि हुँदैन। फायरिङ चाहिँ गर्छ, तर पछि आउने बेला रोडमा चाहिँ थियो, रोडमा चाहिँ त्यो खोकाहरू फायरिङ गर्दै दुग्राको खोकाहरू चाहिँ थिए बाटोमा।
देखिन त्यो। ए लगभग कतिको सङ्ख्यामा जति आएको रहेछन् तपाईँहरूले पछाडि केही अनुमान लगाउनु भयो?
चारौँ तर्फबाट फायर गर्दाखेरि सङ्ख्या त कति थियो, तर पनि अब अटोमेटिक हतियार, अटो हतियार AK-47 AK-56 भन्ने हुन्छ, त्यो अब चारौँ तर्फ फायर गर्थे।
अटो हतियारहरू चाहिँ।
अब सङ्ख्या हिसाबले त धेरै त थिएन, 20-25 जना थियो होला।
हजुर, तपाईँ चाहिँ त्यो ट्याङ्कीमा लुकिरहँदाखेरि अब चाहिँ मर्ने हो कि भन्ने खालको डर पनि लाग्थ्यो होला है?
अब मर्ने हो कि भन्दा पनि अब मर्यो, अब चाहिँ यहाँबाट अब दुईजनाले तिन चारजनाले के गर्न सकिन्छ, अब मर्यो भन्ने त भएको थियो, तर पनि पछि बटालियन आएपछि बल्ल चाहिँ ठुलो मन भयो।
अनि ए त्यति बेलामा दुःख पर्दाखेरि सबभन्दा पहिले त आफ्नो मातृभूमि, गाउँघर, बुवा आमाहरूलाई सम्झनु भयो होला नि?
आफ्नो अब त्यतिखेर सम्झिने बेला त अब यहाँबाट म छुट्टी गएपछि म फर्किन्न भन्ने जस्तो पनि हुन्छ कोही कहिले काहीँ त। तर के गर्ने, अब फेरि अब बाध्यता, घरमा आफ्नो परिस्थिति पनि हेर्नु पऱ्यो, बालबच्चा हेर्नु पऱ्यो, त्यसले गर्दाखेरि फेरि फर्केर जान्थ्यौँ।
हजुर, पछाडि त्यो तपाईँहरूको बटालियन आएपछि चाहिँ मन ढुक्क भयो होला है?
हजुर, ढुक्क भयो।
हजुर, तपाईँहरूले त्यति बेलामा हतियारहरू चाहिँ के के प्रयोग गर्नुहुन्थ्यो बुवा?
हामीसँग तपाईँको 7.62 mm राइफल भन्ने हुन्थ्यो, त्यही राइफल हो। त्यसको बादमा एउटा LMG भन्ने हुन्थ्यो, त्यसको बारेमा CM भन्ने हुन्छ, कार्बन मसिन गन, त्यति त्यो लगभग त्यति नै हुन्थ्यो हतियार।
हजुर। ए हजुर। हजुर। ए धेरै दुःख पाउनुहुन्थ्यो होइन, एकदमै। अब ट्याङ्कीभित्र बसेको बेलामा त्यहाँका चाहिँ आतङ्ककारीहरूले त्यसरी अन्धाधुन्दा हाने, तपाईँ त्यति बेलामा शहीद पनि बन्न सक्नुहुन्थ्यो होइन। ती खबरहरू, आफू त्यहाँ सुख दुःख भएका खबरहरू, म सन्चो छु, म बिरामी भएको छु भन्ने खबरहरू चाहिँ तपाईँले घरसम्म कसरी पुर्याउनुहुन्थ्यो बुवा?
अब त्यस्तो लडाइँ भयो, यस्तो गोली हानाहान भयो, यस्तो भयो, हामी मर्नेवाला थियौँ भन्ने त्यस्तोहरू चाहिँ मैले पठाउनु थिएन। हामी निकै राम्रै छौँ, तिमी पनि निकै राम्रै होला भनेर चाहिँ चिठी पठाइन्थ्यो। एक दुई महिना, एक दुई महिना, एक दुई महिना बित्तिकै पठाइन्थ्यो।
ए
त्यतिखेर अब जस्तो साँझ रोलकाल हुन्थ्यो, रोलकालमा चिठी आएको हुन्थ्यो।
हजुर।
चिठी आएर चिठी सुनाउँथ्यो, ल फलाना फलाना चिठी आयो भनेर सुनाउँथे। आफ्नो पनि आन्छ कि, आफ्नो पनि आन्छ कि भनेर कति खुसी लाग्थ्यो क्या चिठी आएपछि। चिठी आएन भने चाहिँ तेरो मेरो मान्छे कोही नभए मैले यत्रो चिठी पठाउँछु, कसैले चिठी पठाएन मलाई भन्ने एकदम पिर लाग्थ्यो।
त्यस्तो लाग्थ्यो है। त्यति बेलामा गाउँघरमा घरमा त बुवा आमाहरूले, तपाईँको श्रीमती जीवन सङ्गिनीहरूले पढे लेखेको हुन्न थियो होला होइन? त्यति बेलामा गाउँघरमा चाहिँ कसरी पढ्नुहुन्थ्यो अरे चिठीहरू चाहिँ, तपाईँले पठाएको चिठीहरू चाहिँ?
नै मेरो बुढी लगभग 2-3 क्लास त पढेको, चिठी सिठी अलिअलि लेख्ने पठाउने त अलिअलि जाने थियो, त्यही भएर आफूले लेखेर पनि पठाउँथ्यो।
हजुर। हजुर।
तर बाहिर एड्रेस अङ्ग्रेजीमा हुन्थ्यो, त्यो नजानेलाई एड्रेस चाहिँ अरूलाई लेख्न पठाएर पठाउँथ्यो।
ए घरबाट चिठी आउँदाखेरिको दिन सबैभन्दा बढी खुसीको दिन हुन्थ्यो होला तपाईँहरूलाई त्यो दिन?
हजुर हजुर हजुर। या घरको आओस् या साथीभाइको आओस्, अहिले जस्तो उसमा मोबाइलमा हरेक किसिम आउँछ, हरेक किसिम हेर्न पाइन्छ।
हजुर।
त्यतिखेर टेलिफोन पनि थिएन, टेलिफोन पनि उही क्याम टु क्याम भन्यो नि त अघि टेलिफोन नभए त्यो सेट हुन्थ्यो, एउटा VM set भन्ने हुन्छ, यो RC set भन्ने हुन्थ्यो ठुलो, त्यो रिमोट कन्ट्रोल त्योबाट बोलेर कुराकानी गर्ने हुन्थ्यो त्यहाँ पनि, आर्मीभित्र पनि।
थिएन। हजुर। हजुर। ए हजुर। हजुर हजुर। अनि तपाईँ त्यति बेलामा भर्ती हुँदाखेरि पछाडि रिटायर्ड हुँदासम्म चाहिँ कतिबाट सुरु गर्नुभयो तलबमा, अनि पछाडि निस्किँदाखेरि चाहिँ कति थियो तपाईँको?
भर्ती भएर सेन्टरमा गइसकेपछि 447 रुपियाँ थियो।
ए भारत आइसी होइन?
हजुर, आइसी 447 रुपियाँ थियो।
हजुर।
कसम खाइसकेपछि चाहिँ 615 भयो।
ए त्यसपछि निस्किँदाखेरि चाहिँ
त्यहाँ निस्किने बेला तपाईँको 7,500 लगभग पुगेको थियो तलब, हजुर महिनाको।
महिनाको? हजुर। तपाईँले घरमा आउँदाखेरि चाहिँ लगभग कति हजार जति बोकेर आउनुहुन्थ्यो? त्यति बेलामा त बैङ्क थिएन होला, पकेटमै बोकेर आउनु पर्थ्यो होला, चोर लाग्थ्यो होला।
हजुर, पहिला छुट्टी आउने बेला 27 महिना आउँदा बेला 4,500 रुपियाँ तलब बुझेर आएको।
ए
तर 4,500 रुपियाँले घर पुगेर पनि लुगा लत्ता लिएर पनि लगभग त्यहाँ गाउँमा नाच्ने गानेलाई खर्च पनि मजाले पुग्थ्यो।
ए मजाले पुग्थ्यो है। हजुर हजुर। तपाईँ त्यो 17 वर्षसम्म भारतको माटोमा बसेर लड्नुभयो होइन, भारतीय सैनिकमा रहेर काम गर्नुभयो। रिटायर्ड हुँदाखेरि, रिटायर्ड भएर त्यो प्रमाणपत्र बुझेर नेपाल फर्किँदै गर्दाखेरि मनमा कस्तो कुराहरू खेल्यो बुवा?
कस्तो कुराहरू खेल्यो भने म खुसी भएँ। खुसी भएर म नोकरी अझै गर्न चाहन्थेँ, तर सबभन्दा म तपाईँलाई एउटा मलाई एकदम पिर परेको कुरा गर्न चाहन्छु।
ए हजुर। हजुर हजुर
दिल्लीमा पल्टन हुने बेला मैले प्रमोसन लिन्न भनेर म सिपाही पेन्सन जान्छु भने एउटा दार्जिलिङका CHM Harish Gurung भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई एकदमै राम्रो मान्नुहुन्थ्यो।
हजुर।
मैले जो काम गरे पनि जस्तो भने पनि मैले गर्थेँ। त्यही कारणले गर्दा बुढो सिपाही एउटा कम्पनी कमान्डरको सहायक गर त्यहाँ आराम हुन्छ भनेर पठाउनु भयो।
हजुर।
त्यसको बादमा उहाँ सहायक जाँदाखेरि एक दिन शनिबारको दिन थियो।
हजुर।
शनिबारको दिनमा बाइक सफाइ गर्दे भन्नुभयो।
तपाईँको कम्पनी कमान्डरको?
शनिबार भने आइतबार दिन बिहान, आइतबार दिन बिहान सन्डे भन्छ उहाँ, सन्डेको दिन छुट्टी हुन्छ।
हजुर। हजुर।
सन्डेको बिहान ल मोटरसाइकल हिलो हिलो भएको छ बर्खामा, त्यो सफाइ गरिदिए भन्नुभयो कम्पनी कमान्डरले।
हजुर।
हुन्छ भनेर मैले चाहिँ राम्रो गरेर सफाइ गर्छु भनेर कुना काप्चा पुरा झन् मैला भएर झन् के यो किन सफाइ गर्न भन्नु होला भनेर मैले एकदम कुना काने पानी हालेर राम्रो गरेर सफाइ गरेँ होइन।
हजुर।
त्यसको बादमा सफाइ गरेको त्यो केमा पुलकमा केमा अब त्यतिखेर मोटरसाइकल पनि चलाउन नजाने, गाडी पनि चलाउन नजाने, के थाहा। त्यही कारणले गर्दाखेरि त्यहाँ पुलकमा कहाँ पानी पसेपछि स्टार्ट नहुने रहेछ। त्यही कारणले गर्दाखेरि त्यो अफसरले चाहिँ मेरो पछि परे परे हुने नहुने बाइक भोलिपल्ट, हजुर भोलिपल्ट अब तिनीहरूको सन्डेको दिनमा हर्ष कोल भन्ने सिओ थियो, त्यो एकदम मेजरलाई भए पनि अलिकति भने त्यहाँमा गइन भने मान्ने भने हातले पनि पिटिहाल्थ्यो कि, त्यही कारणले गर्दा उहाँ गएर स्टार्ट भएन।
ए त्यो बिग्रियो त्यो बाइक चाहिँ तपाईँले सफा गरिदिनु भयो? ए
त्यसको ढिलो भयो जानु, त्यसले झापट खायो होला पक्कै पनि। त्यसको बादमा चाहिँ मलाई चाहिँ यो जानी जानी मखरा गरेर पानी हालिदियो, मेरो काम आफ्नो काम अर्को छोडिकन मलाई अर्को काम लगायो भनेर पानी हाल्यो भन्ने सोचाइले गर्दाखेरि मलाई
पानी हाल्यो बाइकमा। गाली चाहिँ कस्तो कस्तो गर्यो बुवा त्यति बेलामा?
त्यसले गर्दा भ्यान्सो एक काम लगायो, छोटा काम लगायो, बडा नोक्सान करता है भनेर गाली गरेर अरू के गरेर।
त्यो घटनाले पनि तपाईँ चाहिँ रिटायर हुनुभयो, लगभग मन दुख्यो तपाईँको।
ती सबभन्दा मेन म रिटायर भएको कारण ती मन दुखेर नै हो, नत्र भने म प्रमोसन लिन्थेँ मैले।
तपाईँले हो, तपाईँ इमान्दार भएर काम गर्नुभयो, तर तपाईँलाई आरोप आयो।
हजुर, आरोप आयो।
हजुर।
यहाँ त के त्यसको बुट सफाइ गर्ने मलमल, त्यसको बुट पलिस गर्ने बुट बुरसहरू, त्यसको बुट पलिसहरू पनि यसले चोरेर लग्यो भन्ने त्यस्तो त्यस्तो आरोप पनि लगायो क्या मलाई।
हो। ओहो। अँ।
तर मैले के पछि के भन्यो भने त्यो सिएचएमलाई ल म यसको सहायक म गर्दै गर्दिनँ, यसको सहायक गर्नै पर्छ भन्छ भने म बरु हात खडा गर्छु, म चाहिँ डिस्चार्ज जान चाहन्छु भनेर हात खडा गरेपछि बल्ल मलाई फेरि बदली गराउनु भयो उहाँले।
ए ए त्यस्तो खालको आरोपहरू पनि आयो।
एकदम त्यस्तो हुने नहुने आरोप लगायो क्या।
त्यसपछि एउटा इमान्दार सिपाहीको मन दुख्यो।
हजुर हजुर, एकदम त्यो दिन चाहिँ अझै पनि राति पनि सम्झ्यो भने निद्रा लाग्दैन, अझै पनि एकदम पिर लाग्छ।
त्यसपछि तपाईँ रिटायर्ड हुनुभयो। रिटायर्ड हुँदासम्म चाहिँ तपाईँले रोल्पाको गाउँ छोडेर दाङतिर चाहिँ जग्गा किनिसक्नु भएको थियो होइन?
हजुर, म 2051 सालतिर यता दाङतिर घरेल किनेर, किन्नुभन्दा पनि पहिले बालबच्चाहरूलाई मैले लिएर गएँ उता दिल्ली पल्टन हुने बेला लिएर गएँ।
हजुर।
त्यसको बादमा त्यहाँ 1.5-2 वर्ष जति बस्यो।
हजुर।
त्यो 2 वर्ष जति बसेपछि फेरि परिवार लिएर आएँ, बच्चाहरू पढ्ने भयो। त्यही भएर अब ती त बच्चाहरू आफू उता पढ्न पाइन, बच्चाहरू त राम्रो पढ्लान् भनेर भाडामा राखेर मैले बच्चाहरूलाई पढाउनलाई यहाँ भाडामा राखेँ।
हजुर।
त्यो भाडामा राख्दा राख्दै मेरो बुढीले एउटा घरेले पत्ता लागेछ, त्यसको बाद लौ घरेल किन बद्दा भन्यो, त्यहाँदेखि मैले पैसा पठाइदिएँ।
हजुर।
त्यहाँदेखि बद्दीले नै यहाँ पास गरेर घरेल चाहिँ किनेर राखेको रहेछ।
अहिले पनि दाङमै हुनुहुन्छ?
हजुर, दाङमा छु। पहिला चाहिँ त्यो चाहिँ घोराई नगरपालिका 10मा हो, अहिले चाहिँ 14 भएको छ, त्यहाँ गराएको थिएँ।
हजुर। हजुर।
अहिले चाहिँ त्यहाँको बेचेर अहिले चाहिँ घोराई उपमहानगरपालिका 13मा घर बनाइ बसिएको छ।
13मा। हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ बुवा?
घर परिवारमा हामी यहाँ चाहिँ बस थाहै भन्ने त हामी बद्दा बद्दी मात्रै हो।
ए
छोरा बुहारी, छोरो युके आर्मी हो।
युके आर्मी।
हजुर,
कति वर्ष भयो छोरा जागिर गर्नु लागेको?
छोरो 2000 सन् 2011मा भएको हो, अहिले लगभग 8 वर्ष भयो।
ए भइसक्यो। हजुर।
त्यहाँदेखि छोरा बुहारी चाहिँ उता युकेतिर बस्छन्।
हजुर।
छोरी पनि इन्डिया आर्मी सँगै भर्ती भएको छ, यहीँ मसिना बिहा भएको छ।
ए मसिनतिर बिहा भएको छ।
हजुर हजुर, अरू खुसी नै भनौँ।
एकदम खुसी साथ बसिराख्नु भएको छ अहिले। हजुर। अहिले रिटायर्डका दिनहरू छन् होइन, लामो समय भारतीय सैनिकमा काम गर्नुभयो। आजभोलि अलिकति त्यो शरीरले त मान्दैन होला, त्यो फिजिकल गरिरहेको शरीर होइन। घरमा चाहिँ के के कामहरू गर्नुहुन्छ बेलुकी बिहान?
के गर्ने मनले सन्चो दिन्न, म त्यत्तिकै हिँडिरहने हो। कहीँ ठाउँ जस्तो सङ्घ संस्थामा पनि लागेको छु, मगर समाजसेवातिर मगर सङ्घतिर पनि लागेको छु।
ए समाजसेवातिर।
त्यसको बादमा भुपू सङ्घतिर पनि छु, यता वन विभागतिर पनि सदस्य ल्याएको छु। त्यही कारणले गर्दाखेरि अब हामीले बोरिङ खोलेका छौँ, साँझ बिहान फेरि पानी खोल्ने जिम्मा पनि मैले ल्याएको छु, साँझ बिहान पानी पनि खोलिदिन्छु।
हजुर।
फुर्सद छैन, आफूलाई आराम गर्यो भने हराम हुन्छ भन्ने मेरो मान्यता हो। त्यही भएर म चाहिँ कहिले पनि एक ठाउँमा बस्दिनँ, हिँडिरहन्छु।
हजुर। हुन्छ बुवा, लामो समय भारतीय सैनिकमा हुँदाखेरिका भित्रका जीवन भोगाइका कुराहरू, सङ्घर्षका कुराहरू आज हामी मार्फत सेयर गर्नुभयो, हामीलाई भनिदिनु भयो, सुनाइदिनु भयो होइन। त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद। तपाईँ यसरी नै खुसी रहनुहोला, यसरी नै बाँच्नुहोला, अझ धेरै लामो समय तपाईँ यसरी नै स्वस्थ भएको हामी देख्न पाऊँ। तपाईँलाई एकदमै धन्यवाद बुवा।
ल धन्यवाद तपाईँहरूलाई पनि। आज मलाई मेरो जीवन कहानी बताउनुको लागि तपाईँ यहाँ आएर मलाई इन्टरभ्यू लिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्।